हेरौँ है साथीहरू, शारजा हो ल। यो चाहिँ शारजा हो। यत्रो यत्रो बिल्डिङ बनाएर त्यत्तिकै छोडेको छ। किन रहेछ हो कुन्नि, पैसा नभएर हो कि के भएर है बिचरा, बनाउँदा बनाउँदै पैसा सिद्धियो होला नि त। सिभिल डिफेन्सहरू। यस्तो छ है। बिल्डिङ चाहिँ खत्रै हो, बनाएर चाहिँ त्यतिकै छोडेछ, पैसै नपुगेर होला। यो चाहिँ कोर्निस एरिया हो होइन, राम्रो छ होइन। एसीको हावा अलिक सानो आयो होला, स्याहाँ धेरै आइरह होला। यो चाहिँ पुरै शारजा कोर्निस के अल्खान अल्ताउन एरिया चाहिँ भन्छ यसलाई होला। पुरै समुद्र हेर्नु, राइट साइडमा पुरै समुद्र। यो एरिया राम्रो बनाएको छ बस्नको लागि, पौडी खेल्नको लागि मान्छेहरूलाई एकदम सुविधा राम्रो छ। यता राइट साइडमा पुरै पार्किङ, तलतिर झरे पुरै समुद्र। राम्रै दिएको छ है, यत्तिको चाहिँ राम्रै बनाइदिएको। यत्तिको एरिया मरिना दुबईतिर भए चाहिँ यो बहुत फेमस हुने ठाउँ हो। अब यहाँ त्यति जुन यो एरियाको जुन हेरेर त्यति महँगो पनि छैन क्या यहाँ अपार्टमेन्टहरू चाहिँ। दुबईमा यस्तै लोकेसनमा यो खालको अपार्टमेन्ट यो ठाउँमा भए चाहिँ बहुत महँगो पर्थ्यो, तर यहाँनिर चाहिँ अपार्टमेन्ट चाहिँ तपाईँको सस्तो छ शारजामा। त्यही भएर मान्छे प्रायः शारजै बस्ने गर्छन्। काम चाहिँ दुबईमा, बस्ने शारजा, किनकि खर्च धान्नलाई अलिक गाह्रो पर्छ नि त उता। यहाँ चाहिँ अब परिवार फ्यामिलीहरूलाई सजिलो। यस्तो छ। यस्तै खालको एउटा ट्याङ्कर अस्ति त्यहाँ एक साइडमा वेटिङ गरेर बसेको रेड सिग्नल, कहाँदेखि अन्धाधुन्दा उल्टो बाटोदेखि आएर त्यहाँ लस्करै मान्छेलाई हानेर स्विच अफ बनाइदियो हो स्पोर्ट सिटीमा। म पनि बाल बाल बचेको त्यो बेला। यो चाहिँ एक्सपो एरिया हो, शारजाको एक्सपो। यस्तो छ नजारा। ठाउँ ठिकै हो नि, यत्तिको ठाउँ। यत्तिको ठाउँ दामी छ नि, होइन? यहाँ त फेरि पार्किङको लागि नि अर्को न अर्को बनाएको हुन्छ कि। हेर त, राम्रो छ नि यहाँ। पौडी खेल्नको लागि कति राम्रो छ। यहाँ पुरै लाइफ गार्डहरू बसिरहेछ। म अघि आएको चाहिँ ऊ पर त्यो कर्नरदेखि आएको। यस्तो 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 पुरै घुम्नुपर्छ होइन। यस्तो यस्तो ठाउँ छ है। अब फेरि फर्किने कुरो हुन्छ। यहाँ चाहिँ शारजाको बाटोहरू पुरै चेन्ज गरिरहेको छ।
الزم اليسار ثم في الدوار خذ المخرج الرابع إلى شارع كورنيش.
यस्तो छ। यसरी बाटोको चाहिँ चेन्ज गरेको रहेछ।
في الدوار خذ
यस्तो यस्तो खालको शारजामा चाहिँ धेरै छ यो बिल्डिङहरू।
إلى شارع كورنيش.
खासमा के हो यो अलिक बुझ्न नसकेको अवस्था। एक्सपो एक्जिट दुबई जानको लागि चाहिँ फेरि अझै एक्जिटै जानुपर्ने रहेछ बाहिर।
الزم اليسار إلى شارع كورنيش.
यता पनि फेरि अर्कै समुद्र राइट साइडमा।
الدوار خذ المخرج الثالث إلى شارع الدعوة.
समुद्र हेर्नुहोस् है।
بعد 300 متر في الدوار خذ المخرج الثالث ثم الزم اليمين.
पुरै पौडी खेल्नलाई मान्छेहरूलाई पुरै छुटो। त्यो मोटर बाइकहरू पनि पानीमा फास्ट स्पिडवाला।
في الدوار خذ المخرج الثالث ثم الزم اليمين إلى شارع
पुरै अब यता त जानै पर्यो दुबई। बाटो यता र उता चारैतिर घुमाइदिएको रहेछ क्या। यो चाहिँ अब दुबई नै जाने लाइनमा होला। अब ओभरटेक चाहिँ नहानौँ, यहीँदेखि गरौँ, फाल्तुमा किन फाइन खानु होइन। फाल्तुमा फाइन खायो भने घाटा चाहिँ आफूलाई हुन्छ।
الزم اليمين إلى شارع الدعوة ثم استخدم المسارات الأيمن للاستمرار يمينا إلى باتجاه دبي.
तपाईँहरूलाई नजारा चाहिँ यस्तो देखाइहालेँ। अब सिधै गयो भने दुबई, यो राइट साइडमा जान पाइँदैन। अब चाहिँ दुबई प्रवेश गरेँ आफ्नै अड्डामा।
استخدم المسارات يمينا إلى باتجاه دبي.
अब चाहिँ सबै थाहा छ यता। यो चाहिँ सिधै दुबई हो। अगाडि त्यो बिचहरू छ, त्यो मामजर बिचहरू यतै छ। पहिला हामी यहाँ हिँडेर आउँथ्यौँ हौ। यस्तो छ ल गाइजहरू,